नमस्कार। एबीसी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बसन्तराज रिजाल। हामी कार्यक्रम फिल्मी फ्लेममा चलचित्रसँग सम्बन्धित व्यक्तिहरूसँग हामी साक्षात्कार गर्छौँ। के कलाकार, के गायक, के निर्देशक, के निर्माता, सम्पूर्ण चलचित्रसँग जोडिएका व्यक्तित्वहरूलाई हामी कार्यक्रम फिल्मी फ्लेम मार्फत जोड्ने हामी काम गर्छौँ। फिल्मी फ्लेम एउटा चलचित्र क्षेत्रमा लागेका व्यक्तित्वहरूको लागि चाहिँ हामी एउटा पुलको काम हामी गर्दै आइरहेका छौँ। हामीसँग विभिन्न प्रकारका अतिथिहरू कार्यक्रममा आउनुहुन्छ। त्यसै गरी आज हामीसँग पनि त्यस्तै एकजना विशेष व्यक्तित्व हुनुहुन्छ जो 1.5 दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र उद्योगमा एउटा कलाकारको रूपमा होस्, एउटा लेखकको रूपमा होस् या निर्देशकको रूपमा निरन्तर रूपमा लागिरहेको छ। उसको एउटा मात्र पहिचान छैन, ऊ रङ्गकर्ममा पनि त्यत्तिकै सक्रिय छ। रङ्गकर्ममा पनि काम गरिरहेको अवस्था र प्रशिक्षकको रूपमा पनि काम गरिरहेको अवस्था र 3 दर्जनभन्दा बढी म्युजिक भिडियोमा एउटा कुशल अभिनय पनि देखाइसक्नु भएको र अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न कार्यक्रमहरूमा पार्टिसिपेन्ट पनि रहनुभएको र जजको रूपमा पनि आफ्नो भूमिका निभाइसक्नुभएका त्यस्ता बहुआयामिक प्रतिभाका धनी र विशेषतः उहाँले एउटा अन्तिम पाना भन्ने चलचित्र पनि निर्माण गरिसक्नु भएको छ। त्यसमा उहाँले निर्देशकीय भूमिका पनि निर्वाह गरिसक्नु भएको छ र त्यो अन्तिम पानाको लेखक पनि हुनुहुन्छ। सम्भवतः नेपालमा एउटा मात्र कलाकारलाई राखेर अभिनय गराएको चलचित्र भन्ने कुरा पनि आएको छ। यी विविध विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ लेखक, निर्देशक, कलाकार जीवन थापा। उहाँलाई कार्यक्रम फिल्म फ्लेममा हार्दिक स्वागत गरौँ। यहाँलाई कार्यक्रम फिल्म फ्लेममा हार्दिक स्वागत छ।
धन्यवाद यहाँ र यहाँको टेलिभिजनलाई।
अब मैले उहाँलाई जीवन थापा मात्रै भनिरहँदाखेरि उहाँको एउटा उपनाम क्षितिज पनि छ। यो विषयलाई पनि हामी जोडेर कार्यक्रमको सुरुवात गरौँ भन्ने मलाई लागेको छ। र यहाँलाई मैले के भन्न चाहेँ भने तपाईँलाई चिन्दाखेरि जीवन थापा भनेर चिन्ने कि क्षितिज भनेर चिन्ने, यो के हो त? दुईटा नाम जोडिएको जस्तो मलाई लाग्यो। पहिला नामबाट नै हामी जाउँ भन्ने कुरा मलाई लागेको भएर यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न।
धन्यवाद सर। यो सबैभन्दा पहिला त हामी जन्मदै परिचयविहीन भएर जन्मिन्छौँ जस्तो लाग्छ क्या। कसैको छोरा अरूको परिचयबाट चिनिनुपर्ने स्थिति हुनसक्छ र भएको पनि त्यही हो। मेरो जीवन थापा चाहिँ आमाले दिनुभएको नाम हो भने क्षितिज चाहिँ मेरो कर्मबाट, मेरो सङ्घर्षबाट मैले प्राप्त गरेको उपलब्धिको रूपमा लिन्छु सर। त्यही भएर जीवन थापा क्षितिज भन्दा बडो सान्दर्भिक हुन्छ होला जस्तो लाग्छ।
जस्तो मैले थोरै यहाँको बारेमा पृष्ठभूमिमा पनि भने, यहाँ 1.5 दशकभन्दा बढी समयदेखि एकदम सक्रिय रूपमा यो क्षेत्रमा लागिरहनु भएको छ। अब यहाँको पहिचान पनि धेरै छ, एउटा कलाकारको रूपमा पनि, एउटा लेखकको रूपमा पनि, एउटा चलचित्र निर्देशकको रूपमा पनि र एउटा रङ्गकर्मीको हिसाबमा पनि यहाँ सक्रिय रूपमा लागिरहँदाखेरि चाहिँ यहाँको पहिचान चाहिँ खास के हो त? यहाँलाई के भन्दा चाहिँ बढी रुचाउनुहुन्छ यहाँले?
म पहिले सुरुवात चाहिँ मैले सडक नाटकहरूबाट, स्कुलमा हुने प्रोग्रामहरूमा मैले आफूले जे जस्तो जाने त्यसै माध्यमबाट मैले अभिनय गर्दै आएँ। जो नाटकमा होस्, त्यो मेरो सुरुवाती अभिनय थियो सर, होइन? त्यो किनभने मेरो कलाकारितामा आउँदै गर्दा, यसमा प्रवेश गर्दै गर्दाखेरिको त्यो चाहिँ सुरुवाती क्रममा एउटा रहरिया जीवन जस्तो लाग्छ मलाई। त्यो रहर रहर सँगसँगै यसलाई चाहिँ तपाईँको भोलिको योजना र भविष्यका निम्ति यसैमा काम गर्नुपर्छ भन्ने एउटा दृढ अठोटका साथ अहिलेसम्म आइपुगेँ। यहाँले भन्दै गर्दा मलाई के भनेर चिन्ने त, होइन? कहिलेकाहीँ म आफूले पनि आफैलाई प्रश्न गर्छु क्या सर, के रहेछ त यो भनेर। कहिलेकाहीँ आफूले आफूलाई बुझ्दा पनि धेरैवटा काम गरिसकेको छु। मैले पूर्णतः कहाँ कहाँ काम गरेँ त? साँच्चै नै मैले गर्व गर्न लायक कामहरू कहाँ कहाँ गरेँ, म आफूमा सम्बन्धित क्षेत्रको पोख्त छु कि छैन भन्ने कुरालाई अघि नै मैले जोडिहालेँ। त्यो सिक्दै अवस्थामा मैले नाटकहरू गर्दै आएको थिएँ। जब राजधानी प्रवेश गरेँ त्यसपछि जसरी मैले नाटक परम्परागत ढङ्गमा गरिराखेका थिएँ त्यो चाहिँ ठिक होइन कि क्या हो, होइन अझै निखारिएको छैन कि क्या हो भनेर यहाँ आइसकेपछि त्यसमा सम्बन्धित विषयमा अध्ययन गर्ने कुरा रहिहाल्यो। अध्ययन गर्दै गर्दै गर्दाखेरि त्यसमा अलिकति बढी आफूलाई खारिएको निखारिएको पाएँ। अहिलेसम्म आइपुग्दा मैले म्युजिक भिडियो पनि अघि हजुरले भन्नुभएको छ, म्युजिक भिडियोहरू पनि मैले खेलेँ, किनभने एउटा समग्र पाटो कला संस्कृतिको एउटा समग्र पाटोभित्र रहेर मैले काम गरेँ। अहिले आफूमा आइपुग्दाखेरि अहिले पनि म कुनै क्षेत्रमा पूर्ण छु जस्तो लाग्दैन सर। जसरी मेरो नाममा जीवन थापा क्षितिज छ त्यस्तै भेट्न नसकेको हो कि क्या हो भन्ने छ। म सत्यको नजिक पुगेँ कि क्या हो, यही हो कि भन्ने ठाउँमा पुगेँ कि क्या हो भन्ने लाग्छ, त्यो भ्रम जस्तो लाग्दो रहेछ क्या सर। किनभने कला साहित्य क्षेत्र त तपाईँको यति बृहत् छ, यसलाई हामीले यही हो भनेर तथ्य र तर्कमा आधारित गर्नै सकिँदैन जस्तो लागेको छ सर। त्यही भएर अहिले पनि म सिक्दैछु, केही केही कामहरू अहिले पनि गरिराखेको छु होइन यही क्षेत्रमा। अब विशेष गरी आफूलाई मलाई लेख्न र अभिनय गर्नमै बढी रुचि चाहिँ लाग्छ सर।
हजुर, मैले एउटा मलाई रमाइलो पनि एउटा महसुस के भयो भन्दाखेरि यहाँको जुन नामसँग जोडेर मलाई थोरै अर्को एउटा जिज्ञासा पनि मलाई राख्न मन लाग्यो होइन।
स्योर सर।
तपाईँको आफ्नै नाम जीवन रहेको हुँदाखेरि तपाईँको उपनाम क्षितिज पनि रहेको छ। चलचित्र उद्योगको यो अवस्थामा, यो क्षेत्रमा, यो परिवेशमा कलाकारिताको जीवनयात्रा चाहिँ कुन क्षितिजको तरङ्गसम्म पुगेको महसुस गर्नुहुन्छ यहाँले?
म पहिलो पाइलाबाटै सुरुवात गर्दैछु। जसरी जुन डाँडा पारी आकाश र धरती जोडिए जस्तो देखिन्छ र मेरो सफलता र मेरो कर्म पनि त्यहीँनिर छ भनेर दौडिँदैछु, फेरि अर्को डाँडा पारी देख्दैछु सर। त्यो भएर निरन्तर यात्रामा छु सर म।
हजुर, अब जस्तो अलिकति यहाँको थोरै पृष्ठभूमितिर पनि थोरै लागौँ होइन। अब यहाँले अहिले मैले सुरुमा पनि भनिसकेँ, 1.5 दशक लामो समयदेखि रङ्गकर्मबाट यो क्षेत्रमा आउनुभयो। यो क्षेत्रमा आउनको लागि चाहिँ के चिजले चाहिँ यहाँलाई प्रेरणा गरेर यो क्षेत्रमा लाग्नुभयो? जस्तो यहाँले म स्कुल जीवनदेखि नै म यो क्षेत्रमा लागेको भनिरहँदाखेरि चाहिँ के कुराले तपाईँलाई प्रभावित बनाएर यो क्षेत्रमा तपाईँ लाग्नुभयो?
बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो सर। सबैभन्दा सुरुवातमा मान्छे एउटा स्वाभाविक हुन्छ, एउटा प्रभावित हुन्छ। एउटा प्रभाव परेर त्यसले सिको गर्दै जान्छ। त्यो प्रभावबाट उनले दीर्घकालीन रूपमा आफ्नो लक्ष्यमा पुग्न सक्छ कि सक्दैन, प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हो सर। एउटा स्वाभाविक मान्छे हुन्छ जहाँ उसलाई जन्मजातै कलाकारिताको नसा नसामा, रगत रगतमा कलाकारिताको उसँग एक खालको भोक हुन्छ। मैले नढाँटी भन्नुपर्दा म प्रभावित रहेछु जस्तो लाग्छ क्या, किनभने मेरो गाउँघरमा नाटकहरू गरिन्थ्यो त्यो बेला। केन्द्रीय स्तरमै राम्रोसँगले नाम कमाइसक्नुभएका केही आदरणीय व्यक्तित्वहरू हुनुहुन्थ्यो र त्यो म पढ्ने विद्यालयमा उहाँहरूले नाटक गर्नुहुन्थ्यो। उहाँहरूले गरेको नाटक हेर्दै गर्दाखेरि मलाई पनि नाटक को कलाकार बन्छु कि क्या हो भन्ने लाग्थ्यो। राम्रो फुटबल खेलाडी आउनुहुन्थ्यो, म पनि फुटबल खेलाडी बन्छु कि क्या हो जस्तो पनि लाग्थ्यो सर। त्यो बेला म आफू छरिएको रहेछु। जब मैले कलाकारिताको जुन ट्र्याक समातेँ, त्यो बाटो समातेँ नि सर, त्यसपछि मैले कलाकारिताबाटै मैले ठुलो एउटा सपना देखेँ। यसैबाट नाम दाम सबै कुरा कमाउन सक्छु र समाज रूपान्तरण सहितको मेरो कलाकारिताले योगदान पुर्याउन सक्छ र मैले उठाएका विषयवस्तुले समाजको प्रतिनिधित्व गर्छ र समाजसँग मेरो कलाकारिता जोडिन्छ भन्ने सपना देख्न थालिसकेपछि त्यसपछि मलाई लाग्छ सर, म भित्र भएको कलाकारिताभित्र मसँग रगत नै रहेछ सर। जसरी मैले आजसम्म कलाकारितालाई छोडेको छुइनँ सर। यहाँभित्र ठुल्ठुला उतार चढावहरू आएछन्। मैले काठमाडौँमा बस्दै गर्दा धेरै ठुल्ठुला सङ्घर्षहरू भोग्नु परेका छन्। आफन्त र साथीभाइहरूबाट मैले कलाकारिताको बाटो परिवर्तन गर्नका लागि धेरै खालका दबाबहरू सहनु परेको छ। तर पनि म हजार चोट खाँदा पनि कलाकारितामा लाग्दाखेरि स्वर्गीय आनन्द पाउँथेँ सर, एकदमै खुसी लाग्थ्यो सर। सुरुमा त मैले गाउँघरमा भएका मफसलमा हुने नाटकहरू प्रदर्शन गरेको देखेको कारणले नाटक गर्न थालेँ, तर आज त्यसैलाई व्यवसायको रूपमा आज काम गर्दैछु सर।
मैले अघि भने यहाँले सम्भवतः नेपालमै पहिलोचोटि एउटा मात्र कलाकारलाई राखेर जुन चलचित्र निर्माण गर्नुभयो, यो सम्भवतः अब लाग्ने तर्खरमा, हलहरूमा लाग्ने तर्खरमा होला।
हजुर,
अन्तिम पाना, अहिले मैले आदि पाना भने अन्तिम पाना हो यो चलचित्र।
अन्तिम पाना। हजुर हजुर, अन्तिम पाना। हजुर,
यो चलचित्रलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? के हो यो अन्तिम पाना भनेको, के हो यो?
जसरी नेपाली चलचित्र उद्योगमा चलचित्रहरू धमाधम रिलिज हुन्छन्, प्रदर्शन हुन्छन्, त्यस्तै वेबाट मैले पनि प्रदर्शन गर्नुपर्छ भनेर ल्याएको हो। तर त्यसभित्रको मेरो भित्री इच्छा चाहिँ त्यसभित्रको मेरो इन्डस्ट्रीप्रति के योगदान दिन्छ त, मैले के विषयवस्तु पस्कन सक्छु त त्यो चलचित्रबाट, र चलचित्रको बजार कत्रो छन्, किनभने यहाँहरूलाई पनि थाहा छँदैछ होइन। आज नेपाली बजारहरू हाम्रा नेपाली दर्शकहरूको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। मैले केही न केही नयाँ टेस्ट दिनुपर्छ र नयाँ प्रयोग गर्नुपर्छ। चलचित्र क्षेत्र अथवा समग्रमा भन्ने हो भने कला संस्कृतिका क्षेत्रहरूको कुनै पनि दायरा हुँदैन, यसको निश्चित ठाउँ यही हो भन्ने हुँदैन, यसका भाषा यही हो भन्ने हुँदैन। हामी चलचित्र निर्माण गर्छौँ भने मेरो समाजको विषयवस्तु अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सकिन्छ। त्यो एकमात्र माध्यम हो भने त्यो कलाकारिता हो, त्यो चलचित्र हो, त्यो नाटक हो, त्यो गीत सङ्गीत हो। त्यसो भएको कारणले गर्दाखेरि यो अन्तिम पाना भन्ने चलचित्र एकपटक त हाम्रो नेपाली बजारमा नेपाली दर्शकहरूमाझ पेस गरौँ र अलिक नयाँ हुन्छ र अलिक फरक पनि हुन्छ भन्ने एउटा उद्देश्य भयो। अर्को कुरा यसभित्रको सब्जेक्टले यदि हामी काम गर्न सक्यौँ भने हाम्रा कलाकार, हाम्रा भाषा संस्कृति चाहिँ अन्तर्राष्ट्रिय बजारसम्म पुग्थ्यो कि र यसले समग्रमा नेपाली चलचित्र उद्योगलाई टेवा पुर्याउँथ्यो कि भन्ने उद्देश्यका साथ यो काम गरेको हो सर।
अब जसले तपाईँ चाहिँ अब नेपाली चलचित्र उद्योगमा चाहिँ एउटा नयाँ निर्देशकको रूपमा, नयाँ चलचित्रकर्मीको रूपमा, अब निर्देशकको रूपमा चाहिँ नयाँ भनौँ होइन, यसरी आइरहँदाखेरि फिल्म निर्देशन गरिरहँदाखेरि चाहिँ नेपाली चलचित्र उद्योगबाट र यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ कुन किसिमको सहयोग पाइरहनु भएको अवस्था छ, के छ?
हजुर। अब सबैभन्दा ठुलो कुरा कहाँ जन्मन्छ भने सर, मान्छेका आफ्ना धारणा, आफ्ना दृष्टिकोणहरू हुन्छन्। मेरो अलिक फरक दृष्टिकोण छ कला र साहित्य र संस्कृतिप्रति। आज राज्यले कलाकारलाई हेरेन, सरकार र सत्ताले कलाकारलाई हेरेन भन्ने छ संस्कृतिकर्मीलाई। वास्तवमा भन्ने हो भने मेरो गाउँघरबाट, मेरो घरमा अथवा मेरो घर छेउको खेतमा तपाईँको कोदालो खन्दाखेरि पहरामा ठुक्किएर जब परावर्तन आवाज भयो नि, त्यही सङ्गीत थियो। मानव जीवनको उदयसँगै हाम्रा संस्कृतिहरू त्यतिखेरदेखि स्थापित हुँदै आए। त्यसपछि मात्रै राजनीतिक आयो अनि नीति निर्माणका कुराहरू आए। हामीलाई राजनीतिकले गाइडेन्स गरेन भन्छौँ, तर होइन, हामी राजनीतिकभन्दा धेरै अगाडि छौँ। राजनीतिकलाई हामी प्रतिपक्षमा बसेर गाइडेन्स गर्छौँ। यसको अर्थ यो हो कि अहिलेको राज्य सत्ता सञ्चालन गरेर बसेका व्यक्तिहरूबाटै कलाकारितापट्टि हेर्ने दृष्टिकोण अत्यन्तै सङ्कुचित छ। हामी कलाकर्मीहरूलाई, संस्कृतिकर्मीहरूलाई प्रयोग गर्न सकिएन जस्तो मलाई लाग्छ। अनि त्यसबाट जन्मिएका जुन सङ्घ संस्थाहरू भन्नुभयो, अघि यहाँले भन्नुभयो, ती सङ्घ संस्थाहरू आफैमा बामी सर्ने स्थितिमा छ। अहिले पनि नेपाली कलाकारिता उद्योग बामी सर्ने स्थितिमा छ। हामीले 2-3 करोड लगानी लगाएर फिल्म बनायौँ भने कसरी उठाउने भन्ने कुरामा सोच्नुपर्ने स्थिति अहिले आएको छ भनेदेखि सङ्घ संस्थाहरूमा आफैमा उहाँहरूले गरेका काम, हामीले गरेका काम कसरी सम्बन्धित ठाउँमा पुर्याउने भन्ने विषयमा हामी दिनरात सोच्नुपर्ने स्थिति छ भने त्यहाँबाट के नै अपेक्षा गर्न सकिन्छ र सर? हामीले नपुर्याएका होइनौँ। तर खाँचो चाहिँ के रहेछ भन्नुहुन्छ भने हामीले एउटा सिनेमा बनाउँछौँ भनेदेखि अर्को सिनेमा बनाउने मान्छेले, अर्को डिरेक्टरले, अर्को विधाको फिल्म बनाउने मान्छेले हामीलाई सहयोग गर्नै पर्छ र मैले पनि उहाँहरूलाई सहयोग गर्नै पर्छ। एक अर्काको सहयोग बिगार त्यसै त हाम्रो सानो उद्योग छ, त्यो सम्भावनै छैन क्या। जुन अहिले देखिराखेको छ, एउटा निर्माण गर्ने फिल्म निर्माणकर्ताहरूले चाहिँ अर्को निर्माण गर्ने मान्छेहरूप्रति त्यति सहयोग गरेको देखिँदैन क्या। यसको अन्यथा अर्थ नलागोस्, माफी चाहन्छु होइन, किनभने कहिलेकाहीँ त फेरि अन्यथा बुझिदिन्छ। त्यसले गर्दाखेरि अहिले जतिसम्म मैले हेरिराखेको छु, एकअर्काको साथ र सपोर्टको खाँचो पो हो कि एकअर्काप्रतिको प्रतिशोध साधेर पो हामी बसिराखेका छौँ कि हामी बिच जुटिराखेका छौँ कि जस्तो चाहिँ लाग्दैछ सर।
अब हामीले चाहिँ यो चलचित्रसँग सम्बन्धित कार्यक्रम भएको भएर हामी विभिन्न विधाका व्यक्तित्व र त्यही अनुसारको चाहिँ अलिकति पर्फर्मेन्स पनि हामी गराउन लगाउँछौँ कहिलेकाहीँ, यसो दर्शकको लागि पनि यसो मनोरञ्जन पनि होस्, रमाइलो पनि होस् भनेर। अब यहाँ आफै एउटा रङ्गकर्मी पनि हुनुहुन्छ, चलचित्रकर्मी पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। यहाँले गरेका कुनै कामहरूको कुनै संवादहरू त्यस्तो छन् भने हाम्रो दर्शकको लागि यहाँले पस्किन सक्नुहुन्छ।
धन्यवाद सर, यो एउटा अवसरको रूपमा पनि लिएँ यो कुरालाई। मैले थोरै सम्झिन चाहेँ, ठ्याक्कै एक्ज्याक्टली त छैन म होइन, अलिक अगाडि गरेको, अहिले मैले गर्दै गरेको कामको छ। तिमीले चलाएको कलम आफैमा शक्ति होइन, त्यसलाई चलाउने शक्तिहरू तिमीसँग निहित छौ कि तिमी स्वतन्त्र छौ त प्रमुख कुरा हो। र तिमीले कलमबाट उठाएको विषयवस्तुले सम्बन्धित निकायसम्म पुर्याउन सक्छ कि सक्दैन त तिम्रो प्रश्नको कुरा हो। र तिमीले दिएको आन्दोलन र तिमीले दिएको प्राप्तिले जनताको सुखका निम्ति काम गरेको छ कि छैन त भोलि हेर्ने दृष्टिकोण हुन सक्छ। मैले त्यो ठ्याक्कै यति नै होला, के के छ अलिकति मैले याद गरेँ, मैले ठ्याक्कै बिर्सेँ।
ठिक छ, धन्यवाद। यो कलाकर्मीहरूको एउटा यो खुबी हो, यो राम्रो लाग्यो मलाई।
हजुर हजुर,
अब यसरी यहाँ चलचित्र क्षेत्रमा लागिरहँदाखेरि चाहिँ अब मैले पनि एउटा के महसुस गर्छु भने हामी टेलिभिजनमा आउनु, चलचित्रको पर्दामा आउनु, अभिनयमा आउनु एउटा छुट्टै आफ्नो पाटो छ, यो हाम्रो रुचिको विषय छ। र हाम्रो घर परिवारले चाहिँ तपाईँ टेलिभिजनमा आउनुहुन्छ कि पर्दामा आउनुहुन्छ कि होइन, निर्देशन गर्नुहुन्छ कि चलचित्र निर्देशन गर्नुहुन्छ कि, त्यो पाटोभन्दा बाहेक छुट्टै एउटा आफ्नो घर परिवारको एउटा व्यावसायिक पाटो पनि रहन्छ। तपाईँले घर परिवार कसरी सञ्चालन गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ भन्ने कुरा पनि एउटा अहम भूमिका यसले रहन्छ।
हो हो,
यो आर्थिक पाटोसँग पनि जोडिएको अवस्था रहन्छ। यो क्षेत्रमा अब 1.5 दशकदेखि यो क्षेत्रमा निरन्तर लागिरहँदाखेरि चाहिँ घर परिवारबाट कस्तो प्रतिक्रिया यहाँले पाइरहनु भएको छ? अब फाइनेन्सियल हिसाबले घर परिवारलाई त पैसा चाहिने हो, व्यवहार चलाउनु पर्ने हो, घर परिवार चलाउनु पर्ने हो, बच्चा बच्ची पढाउनु पर्ने हो।
पढाउनु पर्ने हो।
तपाईँ एउटा निर्देशकको रूपमा, एउटा अभिनेताको रूपमा काम गरिरहनु भएको छ, तपाईँलाई त्यो चिजले आत्मसन्तुष्टि मिल्ला, अब म यहाँ आएर कार्यक्रम चलाइरहँला होइन, त्यो चिजले मलाई आत्मसन्तुष्टि केही समयसम्म देला। तर आर्थिक पाटोको हिसाबले चाहिँ के पाउनु भएको छ यहाँले? अब जुन हिसाबमा म लागिरहेको छु, अब मेरो जीवनयापन चाहिँ चल्छ भन्ने लागेको छ कि धर्म र अवस्थामा लागिरहनु भएको छ कि? यो चाहिँ किन महत्त्वपूर्ण विषयवस्तु रह्यो भने जो पनि नयाँ चलचित्र क्षेत्रमा आउन खोज्ने मान्छेहरूको लागि चाहिँ व्यावसायिक पाटोबाट चाहिँ चलचित्र क्षेत्रमा अगाडि बढ्न सकिन्छ कि सकिँदैन, लाग्न सकिन्छ कि सकिँदैन भन्ने कुराले चाहिँ अलिकति मलाई पनि त्यो झकझकाइरहेको हुनाले चाहिँ मैले यो कुरा यहाँलाई राखेँ।
धन्यवाद सर, यो त महत्त्वपूर्ण कुरा गर्नुभयो, यो भन्नै पर्छ हामीले। धेरै जसोमा महत्त्वाकाङ्क्षा बढी बढेको छ। मैले यहाँको एउटा च्याप्टरलाई चाहिँ मैले अन्त्य गरेर उता प्रवेश गर्छु। जसरी नयाँ आउने कलाकारहरू खोजी गर्नुहुन्छ नि, उहाँहरू आउनुहुन्छ, एउटा महत्त्वाकाङ्क्षा बढी बढेको छ। फलानाको छोरा फलाना मान्छेहरू हिरो भयो, म पनि त्यस्तै बन्नुपर्छ भन्नुहुन्छ। जुन त्यो भन्नका लागि उहाँले पूर्वाधार कतिको खडा गर्नुभएको छ त्यो महत्त्वपूर्ण कुरा रहन्छ। जस्तो कि सम्बन्धित क्षेत्रको योग्यता र विज्ञतामा उहाँहरू पोख्त हुनुहुन्छ भने त्यो क्षेत्रमा उहाँहरू टिक्न सक्नुहुन्छ। कसैलाई देखेर कसैका रहरियाका भरमा म एक्टिङै गर्छु, अभिनय नै गरेर बाँच्छु भनेर आउनुहुन्छ भने उहाँहरू कम्तीमा पनि एक्टिङको विषयमा राम्रो अध्ययन गरेर आउँदा राम्रो हुन्छ र त्यसले गर्दा भोलि अर्को क्षेत्र रोज्नुपर्ने बाध्यता नआउन सक्छ, किनभने त्यस क्षेत्रबाट चाहिँ त्यसैबाट बाँच्न सकिन्छ। त्यसमै तपाईँको उहाँको यति त्यो गहिरो अध्ययन उहाँले गर्नुपर्छ कि त्यो गहिरो अध्ययन उहाँहरूलाई चाहिन्छ। यदि मैले डाइरेक्सन गर्दैछु भने मैले गरिरहेको डाइरेक्सनले अहिलेको बजारमा मेरो उपस्थिति कस्तो खालको देखाउँछ त, मेरो पर्फर्मेन्स कस्तो देखाउँछ त भन्ने कुरा त मेरो कामका आधारले, मेरो सङ्घर्ष र मेरो मेहनतका आधारले देखिने कुरा हो। त्यो भएर उहाँहरूले एकदमै त्यो कुरामा ख्याल राख्नुपर्छ अनि कामले तपाईँको प्राप्तितिर लान्छ र त्यसले आर्थिक उपार्जन पनि गर्दै लान सक्छ। अर्को कुरा, जति क्षमतावान कलाकारहरू हुनुहुन्छ नेपालमा होइन, हाम्रो समाजमा, अघि नै मैले प्रसङ्गमा कुरा निस्किसकेको छ, कुरा कहाँनिर जोडिन्छ भने हाम्रो अभिभावक राज्य हो। राज्यबाट हेर्ने दृष्टिकोण चाहिँ के चाहिँ छ त? हामीलाई संवर्धन प्रवर्धन गर्दै अगाडि बढाइएको छ कि नाच्ने गाउने हाँस्यका पात्र मात्रै बनाएर लगेको छ भन्ने कुरा पहिले त्यो दृष्टिकोण के छ भन्ने कुराले हामीलाई प्रभाव पार्छ नै पार्छ। त्यो कुराले हामी त्योभन्दा बाहिर रहनै सक्दैनौँ, किनभने हामी त सामाजिक प्राणी हौँ। यस अर्थले आज तपाईँको यति तपाईँको योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ चलचित्र क्षेत्रमा, अहिले म नाम लिन्न, विदेशका मान्छेहरूले किनेर लगेका छन् क्या। एउटा बीबीसीको काम गर्नको लागि होस्, एउटा सानो तपाईँको चाहिँ टिभीपिएससी बनाउनको लागि होस्, अन्य जे काम गर्नको लागि पनि यहाँका दक्ष मान्छेहरू बाहिर पलायन हुनु भएको छ। यसको अर्थ के हो त भन्दा नेपालले योग्य कलाकारहरू, योग्य चाहिँ तपाईँको चलचित्र निर्माणकर्ताहरूलाई चिन्न नसकेको हो त? हो नै, यही नै हो सर। यस्तो यो भएको कारणले गर्दाखेरि जति क्षमता भएका मान्छेहरू छन् यहाँ बस्न सक्ने स्थिति चाहिँ छैन। अर्को कुरा तपाईँको सामाजिक रूपमा जसरी हाम्रो परम्परा छ नि, जुन भौतिक रूपमा भन्ने हो भने पैसालाई सबैभन्दा ठुलो सफलता र त्योभन्दा अर्को सफलता केही पनि छैन, पैसै मात्र कमाउनुपर्छ भन्ने जसरी हाम्रो नजिर बसेको छ हिजोको दिनदेखि, त्यसले म पनि शिकार भएँ। आजभन्दा अगाडि आएका चाहिँ तपाईँका अग्रज कलाकारहरू पनि त्यसको शिकार हुनुभएको छ, किनभने उहाँहरूका कुराकानीबाट पनि हामीले भोगेका छौँ र सुनेका छौँ र अब आउने पुस्ता पनि त्यसको शिकार हुन्छ नि सर। किन भन्नुहुन्छ भने कलाकारितामा आउँदा तपाईँको पर्याप्त पैसा छैन, देखिने त्यही हो। अब म कलाकारितामा आएर आत्मसन्तुष्टि प्राप्त गर्छु, मलाई जे हुन्छ कलाकारिताबाट मैले एउटा काम गरिराखेको छु भनेर सोचेर अब भोलि त म त चाहिँ तपाईँको परिवार भएको मान्छे, मैले भोलि मेरो बच्चाको लागि हेर्नुपर्छ, मेरो श्रीमतीको लागि हेर्नुपर्छ, मेरो बुवा आमाको लागि हेर्नुपर्छ, अनि मेरो तपाईँको सकारात्मक भावनाले खाना त दिँदैन। त्यसो भएको कारणले गर्दाखेरि आज यति राम्रा प्रतिभा हुँदाहुँदै देशलाई पनि चिनाउँछु, आफूलाई पनि चिनाउँछु, मेरो संस्कार र संस्कृति पनि राष्ट्रिय स्तरमा उठाउँछु, अन्तर्राष्ट्रिय बजारमा पुर्याउँछु भन्ने मान्छेहरू लाग्ने मान्छेहरू यिनै कारणले गर्दाखेरि आज हरेक बाध्यताका कारणले गर्दाखेरि कला क्षमता हुँदाहुँदै पनि चाहिँ तपाईँको साउदी कतारमा गएर चाहिँ रगत र पसिनामा आफ्नो जीवन समर्पण गरिराख्नु परेको छ। यो बडो दुःखको कुरा छ सर, किनभने यहाँ प्रतिस्पर्धा पनि यति अस्वस्थ प्रतिस्पर्धा छ। एउटा सामान्य राजनीतिकमा गर्नुपर्ने व्यवस्थापन गर्नुपर्ने कुरा सकेको छैन भने कला संस्कृतिको क्षेत्रमा उहाँहरूले सोच्ने त फुर्सदै छैन नि त सर। अनि तपाईँको कलाकारिता क्षेत्रमा चाहिँ यति ठुलो जर्जर स्थिति आइलाएछ, आंशिक प्रभावित भनेर चाहिँ राज्यबाट हेरिन्छ भनेदेखि ठोक्किन हामी त्यहीँनिर पुग्नुपर्ने रहेछ क्या सर। अनि भनेपछि हामी बजार यति सानो छ, आज तपाईँको बिहान खाना खाएर बेलुका के अरे बिहान खाना खाएर बेलुकाको छाक कसरी टार्ने भन्ने कुरामा लागिराख्दाखेरि चलचित्र गएर चाहिँ काम गर्छु, चलचित्रमा गएर चाहिँ म चाहिँ फिल्म हेरेर आउँछु भन्ने फुर्सद नै नहुन सक्दो रहेछ क्या सर। सबैभन्दा ठुलो कुरो छाक टार्नु छ। आजको तपाईँको अतिरिक्त आवश्यकता भनेको चाहिँ चामलको सङ्घर्ष छ सर, घाँस बाँस कपास चामलको सङ्घर्ष छ सर।
घाँस घाँस बाँस कपास कपास।
अनि यसले गर्दाखेरि राम्रा प्रतिभाहरू पनि पलायन छन्। यस विषयमा हामी र सम्बन्धित निकायहरू अत्यन्तै तपाईँको गम्भीर भएर लाग्न जरुरी देख्छु सर म त।
मैले जुन सोधेको कुरामा थोरै मैले यहाँलाई थप्न चाहेँ, जस्तो घर परिवारको सपोर्ट चाहिँ के छ, कस्तो रहेको अवस्था छ र यो क्षेत्रमा लागेर अब जीवनयापन गर्न सकिन्छ है भन्ने चाहिँ अवस्थामा यहाँ पुग्नु भएको छ कि छैन, के हो?
ओके, यस्तो छ सर, अहिलेसम्म मेरो धैर्यता गुमेको छैन, यहाँलाई नढाँटी भन्दा अहिलेसम्मको वातावरणले मेरो धैर्यता गुमेको छैन। यस अर्थले गुमेको छैन, मेरो घर परिवारमा मेरो दुई भाइ दाजुभाइ छौँ हामी। मेरो दाजु अहिले जनप्रतिनिधि पनि हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। अनि हाम्रो धेरै उमेरको ग्याप पनि छैन, होइन, त्यो 3-4 वर्षको ग्याप होला। अनि उहाँ र मैले गर्दै गरेको सङ्घर्ष करिब करिब एउटै एउटै खालको थियो। अनि बुवाले हामीमाथि स्वास्थ्य, शिक्षा र घाँसपास कपासका लागि उहाँले गरेको सङ्घर्ष मैले नजिकबाट हेरेको छु। त्यो बेला यिनीहरूलाई कसरी पालेर यिनीहरूलाई कसरी शिक्षित बनाउने भन्ने कुरामै बुवाका सम्पूर्ण सपनाहरू थाती राखेर हामीप्रति सपनाहरू खनाइदिनु भएको। त्यो भइसकेपछि यिनीहरूले पैसा आरामको जिन्दगी बिताउन्, मैले गरेको दुःख यिनीहरूले गर्नु नपरोस्, मजाले पैसा कमाउन् मेरा छोराहरूले। अब उहाँको एउटा छोरो मेरो दाजु त आफ्नो हिसाबले काम गरिराख्नु भएको छ। अब कान्छो छोरो कलाकारितामा छ, यसले पनि केही न केही पछिसम्मलाई आर्थिक उपार्जन गरेर आफ्ना र आफू परिवारलाई व्यवस्थित गर्न सक्ने क्षेत्रमा लागिदिएदेखि हुन्थ्यो भन्ने त स्वाभाविक हुन्छ सर, होइन? त्यो लाग्छ, किनभने त्यो परिवारले सोचेको कुरा पनि हो, त्यही नै हुन्छ भन्ने कुरा हो। अब यो क्षेत्रले त पालिन सक्छ कि सक्दैन भन्ने प्रश्न चाहिँ उठ्छ नि सर। अब फेरि मेरो घर परिवार होइन, मेरा छोरा, मेरा श्रीमती, मेरा चाहिँ अन्य आफन्तहरूको कुराहरू गर्दै गर्दाखेरि अहिले मैले सङ्केत गरिहालेँ सर, यो क्षेत्रमा हुँदैन भनेदेखि प्रशस्त आधारहरू छन्, किन बाहिर जाँदैनस् भन्ने कुरा आउँछन् सर, होइन? किन पैसा कमाइ गर्ने क्षेत्रमा लाग्दैनस्, खोइ देखि नै पैसा कमाइ छैन, न घर किनेको छ, न गाडी किनेको छ, न चाहिँ जग्गा जमिन किनेको छ, अनि खोइ त अहिलेसम्म त केही पनि गरेको छैन भन्नुहुन्छ उहाँहरू। अनि म आफूलाई लाग्ने क्या सर, म बेलुका सुतेर बिहान जुरुक्क उठ्दाखेरि जापानिज भाषाको क्लास, कोरियन भाषाको क्लास भनेर आँखा नमिच्दै मैले त्यो बोर्ड देख्छु क्या सर, साइन बोर्ड देख्छु। मलाई यदि पैसा कमाउन लाग्थेँ, यदि मेरो भोलिको भविष्य सुनिश्चित गर्नुपर्छ है भन्ने मलाई लाग्थ्यो भने आज म साउदी, कतार अथवा चाहिँ अन्य देशहरूमा पुगिसक्थेँ होला क्या, म लाग्थेँ होला। तर मेरो एउटै मात्रै उद्देश्य के हो भन्नुहुन्छ भने सर, म यही क्षेत्रमा लागिराखेको छु। मैले परिवारलाई जसोतसो आफ्नो हिसाबले खुसी राख्ने प्रयास गरिराखेको छु। उहाँहरू पनि आफ्नो हिसाबमा चाहिँ काम गरिराख्नु भएको छ क्या। अनि मलाई लाग्छ कहिलेकाहीँ पैसाले सम्पूर्ण कुरो किन्न नसकिँदो रहेछ। पैसा नि त सबै कुरा होइन नि त। मेरो सन्तुष्टि, म यसमा लाग्दाखेरि मलाई आत्मसन्तुष्टि यति मिलेको छ सर, मलाई यसैमा गर्व लाग्छ। अनि म यसैबाट कहिलेकाहीँ अलिअलि काम गर्छु, साथीभाइहरू आउनुहुन्छ, जोडिनुहुन्छ, उहाँहरूले आज यो काम गर्नु पऱ्यो, अब सामान्य पैसा छ, ठुलो प्रोजेक्ट होइन, काम गरौँ है भन्नुहुन्छ। अनि त्यतैबाट ल्याउँछु, ल नि त बेलुकाको आवश्यकता परिपूर्ति गर्छु, अर्को काम गर्छु, भोलिपल्टको आवश्यकता परिपूर्ति गर्छु। त्यो दैनिक रूपमा यस्तै गरेर तपाईँको अहिले जीवनयापन चलाइराखेको छु सर मैले, होइन। अनि अन्य ठुलो मसँग के के नै मैले गरौँला, ए मैले यो काम गर्न पाएदेखि चाहिँ म यसरी चाहिँ म जीवन बिताउँदै भन्ने कुराको महत्त्वाकाङ्क्षा अहिलेसम्म बढेको छैन सर मलाई। किनभने मलाई चाहिँ यही कुराले मलाई सन्तुष्टि दिएको छ। र परिवारबाट मलाई चाहिँ अहिलेको अवस्थामा अहिले हेर्दै गर्दा तैँले जेमा काम गरिरहेको छ राम्रोसँगले काम गर, हामी खुसी छौँ भन्ने कुराहरू उहाँहरूको सपोर्ट अत्याधिक सपोर्ट छ मलाई चाहिँ। अब घर परिवारको कुरामा यो सबैको हकमा लागु नहोला। मेरो घरमा मेरो दाजुले भन्नुहुन्थ्यो, अनि त कलाकारितामा लाग्छस् भने तेरो राम्रो सम्भावना छ, त यहाँ नबस, म घर व्यवहार धानिदिन्छु, त काठमाडौँमा बसेर यही क्षेत्रमा लाग्न त गर भनेर उहाँले पनि सपोर्ट गर्नुभएको थियो। अब अहिलेको हकमा त सबैजनाले सपोर्ट नै छ सर। अहिले त्यस्तो हिसाबले त म बाहिरै गइहाल्नुपर्छ भन्ने त्यत्रो दबाब छैन सर अहिले चाहिँ।
किन भन्दाखेरि यो क्षेत्रमा केही गरौँ भनेर यत्रो लामो समय यसमा तपाईँले खर्चिसकेको अवस्थामा बिचमा फेरि अरू क्षेत्रमा गएर केही गर्छु भन्ने पनि अलिकति फेरि असम्भव पनि रहला।
छैन।
अब यहाँको के छ, अब आगामी कार्यक्रमहरू, प्रोजेक्टहरू के छ, कुन सिनेमा निर्देशन गर्दै हुनुहुन्छ, के छ?
अहिले हामी चाहिँ करिब करिब अन्तिम तयारीमा पुगेका छौँ सर। एउटा सिनेमा गर्दैछौँ, यसलाई मैले ठ्याक्कै नाम चाहिँ भन्न चाहिनँ। सायद हामी एक महिनाको बिचमा हामी सुटिङमा जान्छौँ। सम्पूर्ण कुराहरू मिलाइसकेर हामी एक महिनाको सुटिङमा जान्छौँ। अब यो गाउँ परिवेश र सहर परिवेश दुइटैको फ्युजनमा बन्दैछ। यसले चाहिँ मैले अहिलेसम्म गरेका अनुभवहरूलाई लिएर अब मेरो अनुभवले जे जति भ्याउँछ यो चलचित्र अलिक बेस्ट नै बनाउनुपर्छ भन्ने लागेको छ। र अब यो चलचित्र मैले बनाउँदाखेरि इन्डस्ट्रीमा जीवन थापाको बेग्लै पहिचान स्थापित हुनुपर्छ भन्ने मान्यताका साथ त्यो अठोटका साथ मैले काम गर्दैछु सर।
अब अहिले एउटा निर्देशकको रूपमा काम गरिरहँदाखेरि चाहिँ एउटा राम्रो चलचित्र बन्नको लागि चाहिँ कुन पक्ष चाहिँ अलि बढी सबल हुनुपर्छ भन्ने यहाँलाई लाग्छ? अब राम्रो कलाकारहरू छनौटको प्रक्रियामा जाने कुरामा होस् अथवा कथावस्तुमा होस् अथवा टेक्निकली कुरामा होस्, कुन चिजले चाहिँ फिल्मलाई राम्रो बनाउने रहेछ?
हजुर।
अनुभव के छ यहाँको?
मेरो अनुभव सर, यो चाहिँ म डिरेक्टरको एङ्गलमा बसेर हेर्दा म ठ्याक्कै त्यो जगमा टेकेर हेर्ने भनेदेखि डिरेक्टर टिम क्याप्टेन सर, त्यसमा सङ्गीतमा गर्ने, एडिटमा गर्ने, होइन अन्य कुराहरूमा कलाकारितामा गर्ने चाहिँ त्यो मान्छे मैले कस्तो मान्छे हायर गर्छु त्यसमा भर पर्छ। र सिनेमा बन्नको लागि सबैभन्दा ठुलो कुरो टिम नै हो। टिम बेगर सिनेमा म एक्लैले बनाउनै सक्दिनँ, टिम नै हो सबैभन्दा ठुलो। तर त्यो टिमभित्रको राम्रो बन्नुपर्छ भने त्यसको मेरुदण्ड चाहिँ फेरि स्क्रिप्ट हो। हामी स्क्रिप्टमा मेहनत गर्दैनौँ। हामी स्क्रिप्टमा मेहनत गर्नुभन्दा पनि अगाडि को कलाकार ल्याएर चाहिँ को कलाकार राखेर फिल्म बनाउने, होइन को डिरेक्टर ल्याउँदा चाहिँ चल्छ कि भनेर अन्त दिमाग लगाइराखेका छौँ। सबैभन्दा पहिलो स्टेजमा हामीले जसरी काम गर्छौँ कलाकार के अरे स्क्रिप्टमा, त्यो स्क्रिप्टमा नै बढीमा बढी मेहनत गर्नुपर्छ र त्यसको सिनेमाको सबैभन्दा ठुलो हतियार स्क्रिप्ट नै हो र सिनेमाको सबैभन्दा ठुलो मेरुदण्ड नै हो सर।
हजुर।
त्यसको विकल्पहरू केही पनि छैन। त्यसपछि चाहिँ टिम नै हो सर।
अब जस्तो यहाँले भनिसक्नु भएको छ, अब हामीले चलचित्र निर्माण गर्दाखेरि चाहिँ यो मान्छेलाई खेलाउने, यसको टाउको राख्ने, यो राख्ने भन्ने एउटा प्रचलन छ।
राख्ने।
ल यतिमा चाहिँ हामी फिल्म निर्माण गर्न सक्छौँ भन्ने एउटा परिपाटीमा चाहिँ अब यहाँले चलचित्र निर्माण गरिरहँदाखेरि चाहिँ अब कलाकारहरूको छनौट गर्ने कुरामा पनि यहाँले के छ, पहिला कथावस्तु चयन गर्नुहुन्छ अथवा कलाकार यो राख्नुपर्छ भन्ने हिसाबमा जानुहुन्छ, के छ यहाँको चाहिँ कलाकार छनौट गर्ने कुरामा चाहिँ यहाँ कसरी जानुहुन्छ?
मेरो पहिलो चरणको काम स्क्रिप्ट खोज्ने नै हो। हाम्रो मैले उठाएको विषयवस्तुले समाजको प्रतिनिधित्व गर्छ कि गर्दैन, मैले उठाएको विषयवस्तुले गाउँघरमा पुगेर मैले मेरो कुन विषयको सब्जेक्ट हो त्यसको जरा र जमिनमा पुगेर मैले त्यो रिसर्च गरेको छु कि छैन, महत्त्वपूर्ण कुरा तयार हुन्छ। त्यसपछि हामीले क्यारेक्टरहरू, कलाकारहरू कथाबाट हामीलाई छान्नुपर्ने हुन्छ, कस्तो मान्छे को मान्छेलाई यो कथामा फिट हुन्छ भनेर पहिलो कुरा हामीले कथाका आधारमा कलाकारहरू छनौट गर्छौँ र मैले गरेको अहिले पनि त्यही नै छ सर।
ओके।
पहिलो कुरा मैले स्क्रिप्ट तयार पारेँ। स्क्रिप्ट तयार पारेपछि यो कलाकारलाई राखियो भने कतिपय यो मैले लेखेको स्क्रिप्टको न्याय हुन्छ भन्ने लागेर मैले गरेको छु। अहिले नेपालको परिप्रेक्ष्यमा अहिले चलचित्र क्षेत्रको चाहिँ तपाईँको यो उसमा चाहिँ के देखिन्छ भने नि सर, होइन, हामी कथा बेच्दैनौँ, कलाकारको टाउको बेचाउनतिर बढी लाग्छौँ क्या। हामीले बेच्नुपर्ने कन्टेन्ट बेच्नुपर्ने हो, कलाकार के अरे कथा बेच्नुपर्ने हो, तर त्यो बेच्दैनौँ। हाम्रो सबैभन्दा मिस्टेक चाहिँ मैले देखेको मिस्टेक चाहिँ यहाँनिर जस्तो लाग्छ क्या सर।
जीवनजी, यहाँसँग कुराकानी गर्ने चाहिँ धेरै कुराहरू अझ थियो, अब हाम्रो सीमित समयले गर्दा चाहिँ थप कुराहरूलाई हामीले गर्न सकेनौँ। आगामी अङ्कहरूमा यहाँसँग हामी फेरि साक्षात्कार गर्नेछौँ र यहाँको जुन एउटा जोस जाँगर जुन उत्साह छ त्यसले चाहिँ एउटा चलचित्र उद्योगमा, चलचित्र क्षेत्रमा चाहिँ एउटा छुट्टै एउटा उचाइ कायम गरोस् भन्ने हामी शुभकामना पनि यहाँलाई व्यक्त गर्न चाहन्छौँ। र जाँदा जाँदै कतिपय कुराहरू मैले सोधेँ र यो कुरा चाहिँ अझ मैले भन्न पाएको भए चाहिँ, प्रस्ट्याउन पाएको भए चाहिँ अझ मलाई मेरो लागि राम्रो हुन्थ्यो भन्ने केही छ भने चाहिँ यहाँले जाँदा जाँदै ती कुराहरू यहाँले राख्न सक्नुहुन्छ।
धन्यवाद सर। समग्रमा त हामीले कुरा गर्ने क्रममा सबै कुरा उठिसकेको छ जस्तो लाग्छ, गर्नुपर्ने कुराहरू होइन। अब त्यस्तो यही नै भन्न पाए हुन्थ्यो भन्ने चाहिँ मसँग अहिले त्यत्रो मैले ठ्याक्कै सम्झिहालेको छैन। अहिले मैले अन्तिम पाना चलचित्रको प्रदर्शनको सङ्घारमा छौँ हामी, त्यसको निर्माण पक्षसँग अलिक छलफलमै छौँ, बसिराखेका छौँ। अनि त्योभन्दा अब त्यो सक्नु साथै अहिले यो जुन दोस्रो चलचित्रको लागि हामी अन्तिम तयारीमा पुगेका छौँ। सबै कुराहरू करिब करिब फाइनल भइसकेको छ, यसमा लागिराखेका छौँ। अब यसमा त्यो अगाडि गरेको चलचित्र र यसमा मैले कति त्यसका अगाडिका चाहिँ नराम्रा कुराहरूलाई मैले यसमा कति सच्याएर ल्याउन सक्दो रहेछु, किनभने दर्शक नै हाम्रो लागि भगवान हो, उहाँहरूले नै हामीलाई सजेस्ट गर्ने, करेक्सन गर्ने उहाँहरूले नै हो। त्यो भएर सधैँभरि उहाँहरूको साथ र सपोर्टमा नै रहन्छौँ र उहाँको सल्लाह सुझाव हामीलाई निरन्तर चाहिन्छ नि सर।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर। यहाँ र यहाँको टेलिभिजनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कलाकार, निर्देशक, रङ्गकर्मी जीवन थापा क्षितिज। उहाँले 1.5 दशक नेपाली चलचित्र उद्योगमा रङ्गकर्ममा बिताएका आरोह अवरोहलाई लिएर हामीले कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा अन्य अतिथिका साथ उपस्थित हुने बाचा गर्दै अहिले चाहिँ हामी कार्यक्रम फिल्मी फिल्मबाट बिदा लिन चाहन्छौँ। एबिसी न्युज पनि हेर्दै गर्नुहोला।